दयावन्त चार भुजाधारी,
चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
चार भुजाधारी,
माथि शिरमा मुकुटपति मूषकको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ए आमा तिम्री पार्वती बाबा महादेव,
ए बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव,
ए बाबा महादेव,
अर्जुनको दुःख हर्ने गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै
ताली हातमा दिएर।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। आउनुहोस्, गणपति महाराजजी जाँदै हुनुहुन्छ, सबैले ताली बजाएर गणपति महाराजलाई विदाई गर्नुहोस्।
ल जय होस्।
जोरदार तालीले उहाँको विदाई गरौँ। हामीले भर्खरै गुरुको, हाम्रा श्रद्धेय गुरु गोविन्द शरण महाराजज्यूको मुखारबिन्दुबाट गणेशको स्तुति भर्खरै सुन्न पायौँ, श्रवण गर्न पायौँ। अब हामी पुनः कार्यक्रमलाई विश्वराज पछलङ्ग्याजीलाई पनि हामी व्यासमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र विद्यार्थी स्वयंसेवक भाइ बहिनीहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी बिनौनाका विद्यालयका स्रोत व्यक्ति विष्णु प्रसाद शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र विमल स्मृति कोषका अध्यक्ष श्री विजय बहादुर खड्काज्यूलाई पनि हामी व्यासमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। उद्घाटन सत्रमा प्रवेश गर्दैछौँ। हाम्रो पानस बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। हामी अनुरोध गर्छौँ आजका आकर्षण प्रमुख अतिथि कथावाचक महाराजज्यूको संयुक्त रूपमा उद्घाटनका लागि यज्ञ मण्डपमा जाने, यहाँ दीप प्रज्वलन गरेर यज्ञ मण्डपमा जाने। हामी सम्पूर्ण व्यक्तित्वहरूले जोरदार तालीले हाम्रो उद्घाटन सत्रलाई सफल पार्नेछौँ। ताली नै सम्मान हो र आफ्नो स्वास्थ्य वर्धक पनि हो। तसर्थ ताली एक तासले बजिराख्नुपर्छ। अब हाम्रा कथावाचक श्रद्धेय गुरु गोविन्द शरण महाराजज्यू यज्ञ मण्डपमा प्रस्थान गर्दै राख्नु भएको छ। जोरदार तालीले, गरगराहट तालीले उहाँलाई स्वागत गरौँ। उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हामी के अनुरोध गर्दछौँ भने हाम्रो यस कार्यक्रम 7 दिनसम्म आज उद्घाटन सत्र, भोलिबाट हाम्रो सम्पूर्ण दानका कार्यक्रमहरू रहनेछन्। अघि हाम्रा महाराजजीका स्वर्गीय सचिव श्री ध्रुव शरण बस्यातजीले पनि केही कुरा वाचन गरेर गइसक्नु भएको छ। म पुनर्ताजगी गराउन चाहन्छु। हाम्रो 7 दिनसम्म यहाँ वैवाहिक कार्यक्रम, तुलादान, अन्नदान, वस्त्रदान, भूमिदान, प्रसाद ग्रहण गर्ने कार्यक्रम, तुलादान
ॐ चन्द्रमा मनसो जातचक्षाः सूर्यो जायत श्रोतादाक्षप्राणक्षमुखादग्निरजायत। दीपो ज्योतिपरब्रह्म दीपो ज्योति
र घरशान्ति, वस्त्रदान,
दीपो ज्योतिषो ज्योतिषो ज्योतिषा अग्निव्रजो ज्योतिव्रजा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा संयुक्तं वैमायोजितं मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरावहम्।
हात लगायतले वासुकी विभिन्न हाम्रो धर्ममा हाम्रा धर्मकामा रहेका जति पनि रीतिरिवाज क्रियाकलापहरू छन्, सम्पूर्ण क्रियाकलापहरू यहाँ हुने भएको हुँदा यस महाकार्यमा, यस महायज्ञमा आफ्नो
ॐ भूर्भुवः अखण्डदीपाय नमः। प्रभुप्रसादार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि।
कलशमा छर्किँदै आइयो
क्रियाकलाप आइपरेको कार्यक्रम यसैमा ल्याएर सहज र सुलभ तरिकाले सम्पन्न गर्न हामी सम्पूर्ण उपस्थित भक्त दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ।
ॐ नमो नमस्ते स्फटिकप्रभाय सुप्रीतहाराय सुमङ्गलाय सुपाशान्ताय सुशासनाय जलाधिनाथाय नमो नमस्ते। देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्नोऽसि तदा कुम्भ प्रतिष्ठो विष्णुना स्वयं तत्त्वये सर्वतीर्थानि देवा सर्वे त्वयि सदा त्वये तिष्ठन्ति।
वैवाहिक कार्यक्रम पनि रहेको छ। पुनः तुलादान, अन्नदान, वस्त्रदान, भूमिदान हामी के दान पनि गर्न सक्छौँ।
हाम्रो मान्यज्यू यो 1008 शालिग्राम भगवान दामोदर कताबाट मुक्तिनाथबाट ल्याइएको यहाँ
यो एउटा हाम्रो लागि ऐतिहासिक क्षण हो।
शालिग्राम।
हामीले चाहेर अघिपट्टि दान गर्न नमिल्ने ठाउँ पनि हुन सक्छ उपस्थित
यसको पूजा परिक्रमा गर्नाले सबै मनोकामना
ॐ वंशी
व्यक्तित्वहरू।
पूजा
विभूषितकरा नवनीलदावा
तसर्थ यथा शक्ति आफू
तुलसी र तिलले मात्रै हुन्छ।
पीताम्बराधरुणबिम्बफलाधरोष्ठा
दान
तुलसीमा तुलसी चढाइने गरेको
कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
धेरै कमायौँ, धेरै खायौँ, राप्तीवारी भोलि हाम्रा छोराछोरीले हामीलाई हाम्रा क्याम्पसका देवालहरूमा, क्याम्पसका गेटहरूमा, शिलालेखमा हाम्रा सात पुस्ता पछाडिका हामीले मात्र छोटो मिठो रकम दान गर्यौँ भने हाम्रो पुस्तौँ पुस्ताले त्यो याद गर्नेछ र ऊभित्र पनि एउटा प्रेरणा आउनेछ।
बर्हापीडं नटवरवपुः।
र आजको समयमा हाम्रो धर्मनिरपेक्ष भइसकेको मुलुकमा विभिन्न धर्महरू फस्टाइरहेको अवस्था छ। तसर्थ भोलि कतै हाम्रा मन्दिरहरू हाँसेर बस्ने त होइनन्। तसर्थ हामीहरूले दान गर्यौँ, हाम्रा शान्ति कलशहरू हामीले घरमा ल्याएर राख्यौँ। महायज्ञबाट क्याम्पस सञ्चालन भएको कुरा हाम्रा पुस्तौँ पुस्तासम्म देखिराख्यो भने म के कुरा अनुरोध गर्न चाहन्छु भने जुन हजुरहरूको उल्लास, जुन हजुरहरूको धैर्यताको हामीले प्रशंसा गर्नै पर्ने हुन्छ। तसर्थ यो धैर्यतालाई हामी सम्मान गर्दै यो धैर्यताले हाम्रो कार्यक्रम समापनसम्म यसरी नै हामीलाई साथ दिनेछ, यसरी नै हामीसँग होस्टेमा हैँसे गर्नेछ र हामीलाई हाम्रा गाउँ गाउँमा गएर व्यक्तित्वहरूलाई यहाँ कार्यक्रममा आउनलाई प्रेरित गर्नेछ। हामी प्रत्येक फतेहपुरवासीको यो कर्तव्य हो, ताकि भोलि हामीले आज जुन लक्ष्य र उद्देश्य लिएर क्याम्पसलाई उच्च शिक्षा जुन राप्तीवारीकै 9वटा गाविसमा एउटा उच्च शिक्षाको दरबार खडा गर्दैछौँ, त्यो दरबारको जग एकदमै बलियो हुनुपर्छ भन्ने मानसिकताले यो कार्यक्रमको आयोजना गरेको कुरा सम्पूर्णलाई सर्वविदित भएकै कुरा हो। तसर्थ हामी कार्यक्रमकै दौरानमा छौँ। हाम्रा आजका प्रमुख अतिथि र कथावाचक श्रद्धेय गुरु श्री गोविन्द शरण महाराजजीहरू यज्ञ मण्डपको परिक्रमामा हुनुहुन्छ। उहाँहरू यस व्यासमा आउने बित्तिकै हामी अविलम्ब कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण उपस्थित व्यक्तित्वहरू धैर्यको बाँधलाई नटुट्न दिनुहोला। हाम्रो आशालाई, हाम्रो आशाका केन्द्रबिन्दुलाई सधैँभरि दह्रो तरिकाले बाँध बनाएर राखिदिनुहोला। का कचनापुर केन्द्रका स्रोत व्यक्ति श्री विष्णु प्रसाद शर्माज्यूलाई हामी अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अघि हामीले बिनौना भनेर सम्बोधन गरेका थियौँ, ताकि हामीले जस्तो चिट पायौँ हामीले त्यहाँबाट उद्घोष गऱ्यौँ। त्यसको लागि म हाम्रो सम्पूर्ण कार्यक्रम सञ्चालक समितिलाई बिनौना स्रोत केन्द्रका स्रोत व्यक्ति त्रिलोकीनाथ मौर्य गुरुलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिनु हुन व्यासमा अनुरोध गर्दछौँ। व्यासको दायाँ साइडमा आएर हाम्रा टेकराज पङ्गाली सरलाई सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। यस राप्ती बगौडा सोनारी धार्मिक महोत्सवका उपसमिति कार्यक्रम सञ्चालक उपसमितिका सम्पूर्ण सदस्यज्यूहरूलाई व्यासको दाहिने साइडमा आएर हाम्रो टेकराज शर्मा सरसँग सम्पर्क गरिदिनु हुन पुनः अनुरोध गर्दछु। यज्ञमा हुने दैनिक कार्यक्रमहरू म एकचोटि पुनः हजुरहरूको लागि पुनः ताजगी गराउन चाहन्छु। प्रत्येक दिन बिहान 5 बजेदेखि 7 बजेसम्म योग शिविर सञ्चालन हुनेछ। बिहान 10 बजेदेखि 4 बजेसम्म सङ्गीतमय कथा प्रवचन हुनेछ, झाँकी हुनेछ। प्रत्येक दिन साँझ आरती हुनेछ, 108 दीप प्रज्वलन हुनेछ। प्रत्येक दिन राति 9 बजेदेखि नेपाली भाषा कथा भजन कीर्तन झाँकी प्रदर्शनी हुनेछ।
हामी पुनः एकचोटि हाम्रा प्रमुख अतिथिलाई जोरदार तालीले व्यासमा आमन्त्रित गर्दछौँ। महोत्सवका महासचिव श्री लोकमणि बटालाज्यूलाई स्वागत मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
समितिका संयोजकज्यू, यस जनसिद्धेश्वर बहुमुखी क्याम्पसमा स्नातक स्नातकोत्तर सञ्चालन राप्ती बगौडा सोनारी धार्मिक महोत्सव 2072 को उद्घाटन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि खानेपानी तथा सरसफाई राज्य मन्त्री माननीय श्री दिनेश चन्द्र यादवज्यू, विशेष अतिथि माननीय ज्यूहरू, बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू श्री जगत बस्नेतज्यू, बाँके जिल्लाका स्थानीय विकास अधिकारीज्यू, बाँके जिल्ला जिल्ला शिक्षा अधिकारीज्यू, बाँके जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, उद्योगपतिज्यूहरू, श्रद्धेय गुरु गोविन्द शरण महाराजज्यू, पूज्य दिदी मीरा देवीज्यू, गोविन्द शरण महाराजज्यूको स्वकीय सचिव ध्रुव शरण बस्यालज्यू, ध्रुव शरण बस्यालज्यूको व्यवस्थापनमा पाल्नुभएका सम्पूर्ण गुरुहरू तथा राष्ट्रिय कलाकारज्यूहरू, बाँके जिल्लाका सम्पूर्ण राजनीतिक दलका पार्टी अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, बाँके जिल्लाका सम्पूर्ण शिक्षक सङ्घ सङ्गठन अध्यक्षज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, गाउँ विकास इकाइ समितिका अध्यक्षज्यू, बाँके जिल्लाका सम्पूर्ण गाविस सचिवज्यूहरू, बाँके जिल्लाका सम्पूर्ण वन उपभोक्ता समितिका अध्यक्षज्यूहरू, बाँके जिल्लाका सम्पूर्ण विद्यालयका प्रधान अध्यापकज्यू, सम्पूर्ण सुरक्षाकर्मी लगायत पत्रकारज्यू, शिक्षा प्रेमी, भक्तजन, बुद्धिजीवी, बाँकेवासीहरू, शिक्षक शिक्षिकाहरू, विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू, राप्ती बगौडा सोनारी धार्मिक महोत्सव 2072 को समुद्घाटन कार्यक्रममा आफ्नो व्यस्तताका बापत आफ्नो कामलाई थाँती राख्दै हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि ज्यूलाई हृदयदेखि राप्ती बगौडा सोनारी धार्मिक महोत्सव मूल समारोह समितिको तर्फबाट स्वागत तथा अभिवादन गर्न चाहन्छु। आफ्नो जिल्लाको यावत कामहरूलाई आफ्नो व्यस्तताका बापत पनि यस उद्घाटन कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्न पाल्नुभएका प्रमुख जिल्ला अधिकारीज्यू, स्थानीय विकास अधिकारीज्यू, जिल्ला शिक्षा अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि राप्ती बगौडा सोनारी धार्मिक महोत्सव मूल समारोह समितिको तर्फबाट हृदयदेखि स्वागत तथा अभिवादन गर्न चाहन्छु। श्रद्धेय गुरु 108 राष्ट्र शान्तिका सङ्कल्पकर्ता गोविन्द शरण महाराजज्यू, पूज्य दिदी मीरा देवीज्यू लगायत श्रद्धेय गोविन्द शरण महाराजज्यूको स्वकीय सचिव ध्रुव शरण बस्यालको व्यवस्थापनमा पाल्नुभएको सम्पूर्ण गुरुहरू तथा कलाकारहरूलाई म लगायत यस धार्मिक महोत्सव मूल समारोह समितिको तर्फबाट दुई हात जोडी नमन तथा स्वागत र अभिवादन गर्न चाहन्छु। सुगम जिल्लाको दुर्गम ठाउँका रूपमा चिनिने फतेपुर गाविसमा पाल्नुभएका सम्पूर्ण अतिथि शिक्षक सङ्घ सङ्गठन अध्यक्ष, गाउँ विकास इकाइ समितिका अध्यक्ष, बाँके जिल्लाका सम्पूर्ण प्रधान अध्यापक सङ्घ संस्थाका अध्यक्ष तथा व्यवस्थापक, शिक्षक शिक्षिकाहरू, सुरक्षाकर्मी, पत्रकार, शिक्षा प्रेमी, उपस्थित भक्तजन तथा पञ्चबाजा बाजा टोली, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण बगौडावासीका साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई राप्ती बगौडा सोनारी धार्मिक महोत्सव 2072 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। अन्तमा यस पुनित कार्यमा प्रमुख अतिथि, विशेष अतिथि, प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी, बाँके जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उद्योगपति, सम्पूर्ण राजनीतिक दलका अध्यक्ष, प्रतिनिधिज्यू, बाँके जिल्लाका सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूहरू, सङ्घ सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, पेसाकर्मी, शिक्षाप्रेमी, पत्रकार, सुरक्षाकर्मी, सम्पूर्ण भक्तजन, शिक्षक शिक्षिका, विद्यार्थी लगायत सम्पूर्ण बाँकेवासीलाई जनसिद्धेश्वर बहुमुखी क्याम्पसमा स्नातक स्नातकोत्तर सञ्चालनका लागि यस धनधान्य श्रीमद् भागवत ज्ञान महायज्ञमा हजुरहरूको सुकुमार हातबाट सक्दो दान गरी यस बगौडा क्षेत्रमा रहेको जनसिद्धेश्वर बहुमुखी क्याम्पसलाई सक्षम र सबल बनाउन यस पुनित कार्यमा सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय श्री राधे।
अतिथिकै आसन ग्रहणकै क्रममा छौँ। बिनौनाका स्रोत व्यक्ति विष्णु प्रसाद शर्माज्यूलाई हामी पुनः अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र कोहलपुरका हाम्रा बुद्धिजीवी व्यक्तित्व सिद्धान्तजङ राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बागेश्वरी टेन्ट हाउसका प्रोपराइटर सिद्धार्थ जङ राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यस राप्ती तटबन्ध समितिका संयोजक दुर्गालाल पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भर्खरै हामीले एउटा सूचना प्राप्त गरेका छौँ। फतेपुर 9 गुलरी ढलैयाबाट झुमलाल विष्टज्यूको संयोजकतामा धान्याञ्चल भर्खरै हामीले प्राप्त गरेका छौँ। धान लगभग 10 क्विन्टल धान्याञ्चलमा दान गरिएको छ र चामल 300 केजी 3 क्विन्टल प्रदान गरिएको छ। र हामीले भर्खरै सूचना प्राप्त गरे अनुसार हामीसँग तुलादान गर्ने व्यक्तित्वहरूको हाम्रो सचिवालयमा रिपोर्टिङ आइसकेको छ, नेम लिस्ट आइसकेको छ। तुलादान गर्ने व्यक्ति, दीप प्रज्वलन, आकाशे दीप प्रज्वलन गर्ने व्यक्तिहरूको हामी केही क्षणमै उहाँहरूको नाम हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। सबैका लागि यस गाविसका सचिव एवं अध्यक्ष, फतेपुर गाउँ विकास समितिका सचिव एवं अध्यक्ष दिलाराम राणाज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि खानेपानी तथा सरसफाई राज्य मन्त्री केएस यादवज्यू, विशिष्ट अतिथि माननीय सांसदज्यू महाराजज्यू, विशिष्ट अतिथि सहायक प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला स्थित तथा गाविस स्तरीय राजनीतिक दलका सम्पूर्ण पार्टी प्रतिनिधिहरू, विद्यार्थी भाइहरू, शिक्षक, कलाकार, सुरक्षा निकायका प्रमुखहरू, पत्रकार एवं अन्य श्रद्धालु भक्तजनहरू, यहाँहरू सबैलाई फतेपुर गाविसको तर्फबाट स्वागत तथा धन्यवाद दिन्छु। साथै मलाई शुभकामना व्यक्त गर्ने मौका दिनुभएकोमा सिङ्गो आयोजक कमिटीलाई धन्यवाद दिँदै यो महोत्सव भव्य र सभ्य रूपमा सफलताको लागि शुभकामना दिन्छु। यो महोत्सव सञ्चालन गर्नको कारण सबैलाई थाहा छ। यो विगत एरिया अशिक्षा भएको ठाउँलाई शिक्षा दिन क्याम्पस सञ्चालनार्थ भई आएकोमा सञ्चालन गर्न आर्थिक अभावले यहाँको पठन पाठन गर्न निकै कठिनाइ भएकोले सो समस्या समाधानको लागि हामीले यो महोत्सव सञ्चालन गर्न गइरहेका छौँ। र त्यसको साथसाथै इतिहासलाई र परम्परालाई जोगाउन र धार्मिक तथा आस्था राख्नलाई पनि यो महोत्सव सञ्चालन गरिएको हो। काम गर्ने सिलसिलामा साह्रै अप्ठ्यारो दुःख हुन सक्छ। यहाँको मूल समितिलाई वास्तवमा समस्या अप्ठ्यारो भए पनि यस्तो भव्य र सभ्य यो आयोजना गरेकोमा यो मूल समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु, जसले गर्दा पछि गएर यहाँको फल मिल्छ। सबै शिक्षित, सबै रोजगारी, जताततै खुसी हाँसिलो देख्न पाइनेछ। यो पुण्य कार्यलाई सफल बनाउन हामी सबैले आफ्नो ठाउँबाट सहयोग कर्तव्य पालन गर्नु विनम्र अनुरोध गर्दछु र अन्तमा मलाई शुभकामना दिने मौका दिएमा आयोजकलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलताको शुभकामना दिँदै यो शब्द बिदा गर्छु। हवस् त, नमस्कार, जय राधे।
धन्यवाद सचिवज्यू, शुभकामना मन्तव्य दिएर जानुभयो। अब हामी अर्का वक्तालाई यहाँ हामी सूचना गर्न चाहन्छौँ। हाम्रो महायज्ञ मूल समिति समारोहका सचिव सोमनाथ थारूज्यूलाई तुलादानको स्थानमा गएर सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ। अब नेकपा एमालेका जिल्ला नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी अध्यक्ष अशोक कोइरालाज्यूलाई समग्र पार्टी प्रतिनिधिबाट हामीसँग छोटो समय रहेको हुँदा समग्र पार्टी प्रतिनिधिको बाट मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। हामीसँग समय एकदमै छोटो छ, मलाई भन्दा पनि दुःख लाग्छ आफ्ना आदरणीय दाजुहरू मान्यजनहरूको अगाडि। तसर्थ 5 मिनटमा आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस धार्मिक समारोहका उद्घाटन सत्रका सभापतिज्यू, आजका मुख्य अतिथि नेपाल सरकारका खानेपानी तथा सरसफाई राज्य मन्त्री माननीय दिनेश चन्द्र यादवज्यू, विशिष्ट अतिथि माननीय अञ्जना चौधरीज्यू, मञ्चमा आसीन गुरु तथा दिदीज्यू र राजनैतिक दलका सहकर्मी मित्रहरू, सहायक प्रमुख जिल्ला अधिकारी, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू र यस समारोहमा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईहरूले ठुलो हिम्मत गरेर यो क्षेत्रमा रहेको अशिक्षाको कालो पर्दा हटाउन जुन प्रयत्न गर्नुभयो, यसको लागि म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट म तपाईहरूलाई हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। म एउटा कुरा के भन्न चाहन्छु भने, कलेज स्थापना गर्ने कुरा मात्रै ठुलो होइन, कलेजलाई निरन्तर सञ्चालन गर्ने कुरा ठुलो हो, महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदा यस समारोहका, यस क्याम्पसका जुन सञ्चालक व्यवस्थापकहरू हुनुहुन्छ, तपाईहरूले पहिला कलेजलाई कुन युनिभर्सिटीसित, कुन विश्वविद्यालयसित सम्बन्धन प्राप्त गर्ने हो, त्यो कुरालाई निजो गर्नुपर्दछ। आज धेरै सरकारी विश्वविद्यालयबाट सञ्चालित क्याम्पसहरू विद्यार्थीविहीन भएर सञ्चालन नहुने अवस्था भइरहेको छ। यसको भविष्यलाई पुरा आकलन गरेर तपाईहरूले ती विषयहरूलाई, ती व्यवहारिक विषयहरूलाई, ती प्राविधिक विषयहरूलाई तपाईहरूले यहाँ व्यवस्थापन गर्न सक्नुभयो। ती शिक्षा, ती प्राविधिक शिक्षाहरू तपाईहरूले यहाँ सञ्चालन गर्न सक्नुभयो मात्रै भने यो कलेज निरन्तर सञ्चालन हुन सक्दछ। होइन भने आज महेन्द्र बहुमुखी क्याम्पस जहाँ जुन बेला म पढ्दथेँ त्यो बेला आजभन्दा 15-20 वर्ष अगाडि, 25 वर्ष अगाडि त्यहाँ विद्यार्थीको सङ्ख्या 4500 5000 थियो भने आज 1500मा झरेको छ। कोहलपुरको क्याम्पसको अवस्था त्यस्तै छ। त्यसो भएर यसलाई व्यवहारिक शिक्षा, व्यवहारिक ज्ञानको एउटा केन्द्रथलो बनाउन सक्यौँ भने मात्रै हामीले यो क्याम्पसलाई निरन्तर व्यवस्थापन गर्न सक्दछौँ। म एउटा पार्टीको प्रमुखको नाताले म यहाँका स्थानीय जनसमुदायलाई के भन्न चाहन्छु भने, हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट कुन ठाउँमा के कुराको व्यवस्थापन गर्नुपर्ने हो, कहाँ हामी जानुपर्ने हो र तपाईँहरूका साथमा काँधमा काँध मिलाएर यो क्याम्पसलाई स्थापना गर्ने र भविष्यमा यो क्याम्पसलाई निरन्तर सञ्चालन गर्ने कुरामा कुनै कन्जुसी नराखेर म तपाईँहरूको साथमा रहने कुराको म यहाँ जानकारी गराउन चाहन्छु। तपाईँहरूको यो विद्यालय क्याम्पसमा होइन, क्याम्पसमा पोहोर साल माननीय कोषबाट अलिकति पैसा परेको छ। अहिले तपाईँहरूले व्यवस्थापन गर्ने यो महायज्ञबाट कति उठ्दछ, त्यो कुरा पछाडि के कुराको समस्या हुन्छ, हामीले त्यो कुरालाई व्यवस्थापन गर्न म माननीय मन्त्रीज्यूलाई, जो यही क्षेत्रबाट हिजोका दिनमा निर्वाचन लड्नुभएको, अहिले क्षेत्र फरक भए पनि हामीसितै जोडिएको क्षेत्रको माननीय मन्त्री हुनुभएको हुँदा उहाँसित सल्लाह गरेर यो कुन ठाउँबाट के कुराको व्यवस्थापन गर्न सकिन्छ, म यसलाई हामी व्यवस्थापन गर्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र म जिल्लाको शिक्षा, स्वास्थ्य तथा आकस्मिक कोषबाट यो विद्यालयको अपुरो भवनलाई पूर्ण गर्ने कुरामा बजेटिङ भएको व्यवस्था पनि म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु।